भने
लाइफमा किन खण्डन गर्नुपर्ने आवश्यकै छैन।
अनि त्यो अहिले के भन्नुभयो, भिजिटमा आइछ, ल र फर्मले देखाइछ, बियर खाएर बसेको छ अरे। ए खाओस् न बाबा, उसको पैसा छ खान्छ।
नै, त्यसमा चाहिँ मलाई के भन्नुभयो भन्दा, त म छोरी मान्छे, तैँले मलाई केही पनि गर्न सक्दैनस्, पक्रास भन्नुभयो। त्यो कुरा गर्नु नि त उहाँले।
ओए शिशिर, ओए शिशिर, यहाँ सुन, यहाँ सुन।
हजुर हजुर हजुर।
के भएको तँलाई गाह्रो भन् त?
ल,
किन अनि, किन अनि, किन जङ्गे जङ्गे जङ्गे, किन जङ्गिन्छस् मुला?
तपाईँ चाहिँ को हो त फेरि?
के अरे?
तपाईँ को हो?
म को हो भन्ने सेलाई थाहा छ, बुझिस्?
यो निर्मला त चुप लाग भन्ने।
ए दाजुहरू, झगडा गर्नुहुन्न ल।
नजङ्गे, नजङ्गे यार मुला, नजङ्गे मुला, नजङ्गे।
अनि म को भन्ने सियाल थाहा के भयो त तपाईँलाई?
मायाले भन्छ,
त पनि नजङ्गे मुला साग।
मायाले भन्दैछु मुजी, नजङ्गे। चुप लाग, चुप लाग, चुप लाग भने
मायाले भन्छु मुजी मैले पनि। चुप लाग।
होइन होइन, आफ्नो आफ्नो लाइफ हो भाइ,
कसम भन्छु, नबोल।
भोसडी।
बाँच्नु हुँदैन हेरेछ।
यो लाइभमा आएर तँलाई सुन्न, तँलाई गाह्रो कुरो पऱ्यो भने यो लाइभमा नआइज, बुझ।
दाजुहरू, स्टप स्टप। छोरी मान्छेको लाइफमा आएर चाहिँ कुनै
यो लाइभमा
तँलाई पनि नआइज कि
बोल्नुपर्ने आवश्यक छैन।
आएर गाह्रो कुरो पऱ्यो भने बरु लाइभमा नआइज, के हुन्न?
मुला साग भाग।
त नआउँदा के हुन्न बाबु? यो लाइभमा माटो 2000 3000 मान्छेहरू आउँछन् जान्छन्, खलास। त को होस्, त को होस्?
अनि फेरि के भयो त?
Yes, that is right.
हँ? के अरे?
को हो त फेरि?
के भयो?
हेर्न मन लाग्यो नहेर्नु, कमेन्ट चाहिँ किन गर्नु पर्यो ब्याड कमेन्ट?
को हो त त फेरि?
म को हो रे भाइ?
100% राइट, एकदम 100% राइट।
अँ
त्यसलाई सोध म को हो? देखेछस् कहिले? देखेछ भने ढल्छस्।
किन देखाउनु पर्ने बे तँलाई?
र एक हान्दा मुझे त्यो मगा झार्छ मुझे।
तँलाई चाहिँ किन देखाउनु त? स्टिकरको छाती देखाएर हिरो बन्छस् मादर चोत।
बाबु छाती होइन, छोड्दै यहाँ सुन, यो लाइभमा आएर नभुके प्लिज। मलाई कसम भन्छु होइन, मलाई
त नभुक्न, म तँसँग बोलेछु, म तँसँग बोलेछु।
त यो लाइभमा बोलिस् नि हो, त्यो रिस उठ्यो।
के रे?
यो लाइभमा आएर नबोलिस् फेरि, बुझिस्? नबोल, नबोल।
किन नबोल्न?
सक्दैन, कसम सक्दैनस्। तेरो लास्ट चाहिँ आँटको ल अहिले भर्खरै कसम भन्छु ल।
त नबोल के बाबा। ओहो हो, ला तेरो लास पुरा नि तेरो गर्नु काटेर फाल्दा।
नबोल, नबोल, मसँग नबोल, नबोल।
ल ल बोल्दिन जा।
यो लाइभमा आएर नभुक प्लिज।
ल।
मनपर्छ लाइभ हेर, मन पर्दैन जा। तँ जाँदा जाँदा नि के बिग्रिन कि, बुझिस्?
हो नि।
माटोले 2000 3000 मान्छे आउँछन्, हेर्छन् जान्छन्, के हुन्न?
ओहो हो।
के तैँले माटोले सेलाई तैँले के उयो यार खाना दिएछस्? के उसो तैँले रेन्ट दिएछस्?
तैँले दिएछस् र?
मुला सिया मेरो साथी हो मुला, अझ भुक्छस्?
तैँले दिएछस्? तैँले दिएछस्? मेरो पनि साथी हो, के गर्छस्?
सोध तेरो आमालाई म को भनेर। मसँग नखेले बाबु। त भनेको त होलास्, त आफ्नो ठाउँमा होलास्, त कहाँ यहाँ दुबई कतार मलेसिया कतै होलास्, त आफ्नो मुजी काम गर्ने होलास्, म मुजी काम गर्दा बुझिस् नि बाबु।
ल।
मसँग मुजी त्यस्तो नहाल्नु बुझिस्।
ज्याबर बोले पगा।
तर मलाई चाहिँ मन नपऱ्यो के हो तर म भन्छु है, तँ आएर यस्तो नभुके मुजी, बुझिस्? हामीसँग तँलाई माछीको ठोक्छु मैले, मार्छ ल यहीँ ठोक्छु म, बुझिस् बाबु?
मैले सल्लाह गरेको छु बाबा, मैले सल्लाह गरेको छु। तँ बिचमा आएर बोल्न त्यो केही जरुरत छैन, बुझिस्?
काम गर्नु परेको छैन यार, छ्या मुला। आमा बाउको आफ्नै काम छ यहाँ, अनि किन काम गर्ने र मैले?
लास्टमा त
मैले कहिले काम गर्छु यो सेलाई सोध, मैले काम के गर्छु त्यो सेवालाई बाहिर कमेन्टको सोध्छु, मेरो काम यति हो, बुझिस्?
हाँसो नि लाग्दैन यार।
म दुबई बसेको छु, नबताए सोधेलाई।
ए हो,
हिजो मात्रै भेटेर आएको म सेवालाई, बुझिस्?
ए ल ल ल, बधाई छ तपाईँहरूले।
काम
ल
किन बतायो र बाबु? यहाँ सुन्न, लाइभ मन पर्दैन नआइज यार, केही हुन्न कसम ल।
भेटेर आउनुभएको रहेछ नि त। अनि
तर नमिठो
यतै भेटेर आएको भएर मलाई धम्की दिएको अब यहाँ आएर।
त्यो भेटेर धम्की दिएको होइन नि फेरि मुला, यस्तो यस्तो नसुन्न, सुन्न, तँलाई गाह्रो पर्छ भने भन कहिले, मिरले तँलाई ज्यान दिन्छ, म सबलाई हेल्प गर्छु, यस्तो मान्छे बुझिस् नि।
अनि फेरि नै मलाई म दुबई बसेको
तर यो लाइफमा आएर नफुके धेरै।
12 वर्ष भयो, मलाई केही आपत्ति छैन, म ठिक छु।
गएपछि तँलाई 12 वर्ष भयो होला बाबु। यहाँ सुन, मेरो बाबुहरू बसेको मुला यहाँ कति भयो तँलाई थाहा छ? 34 वर्ष, 34 वर्ष भयो मुला।
बाबुआमाको कुरा छड्के मुला साग, आफ्नो कुरा गर। बाबुआमा त हाम्रो त कति भयो कति भयो त्यसरी त।
अनि
अचम्म यार, बाबुआमाको कुरा किन ल्याएर बिचमा?
नबोल, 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 मतलब छैन भने यो लाइफमा आएर नभुक प्लिज, बुझिस्?
तेरो बाबुआमा कति वर्ष मलाई के मतलब? ल तिमी चाहिँ यार किन भुकी हौ त सानो?
को सानो अझ ए गाल्न गरे भाइ,
ए मुख नछाड्नु है, हामी पनि छौँ यहाँ, मुख नछाड्नु है।
ए मुख नछाडे भाइ प्लिज है। तेरो मा कसम भन्छ मैले तेरो फोटो उठाएर होइन त मात्रै लास्टमा ल लास्टमा
यति हजुर राम्रो मान्छे या दिदीलाई सम्झाउन आउनु भएको हो भने मुख छाड्ने होइन नि त दिदी बहिनीको अगाडि।
सियालाई गाली नै, सियालाई गाली किन गरिस् ओए?
मैले मुख छाडेको ऊ कसरी बोल्छ त्यसलाई हेर्नु न पहिला।
भर्खर मुख छाड्नु भयो हजुरले, भर्खर मुख छाड्नु भयो।
माइकले, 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 माइकबाट बोल्छ माइकबाट।
तर नि मिर भाइले नराम्रो चाहिँ बोले छैनन् है, मुख छाडेको त छैन नि।
मुला त्यो सियालाई गाली किन गरिस्?
अरूले बरु नराम्रो बोल्नु भयो, उसले त बरु यो लाइभ हेर्न मन लाग्यो म हेर्नु
के तेरो खाएको छ उसले सियाले तैँले
भर्खर मुख छाड्नुभयो लास्टमा।
नराम्रो मात्रै भनिरहेको छ।
किन छाडिस् यस्तो मुख?
छाडेको छैन है, मिरले कहिले पनि सही
होइन,
आमा चाक्ले गाली किन गरिस्
बोलिरहेको छ।
यो लाइफमा जति पनि आउँछ नि, कोही मान्छे सभ्य भाषामा चाहिँ आउँदैन क्या।
तैँले ल भन् ल, भुकमा आँटुन अब।
यो सिसिला मात्रै होइन, सिसिला मात्रै
आमा चाक्ले किन गरिस् तैँले अहिले
मिरले
नभन्नु क्या।
मुला?
जति पनि
चाहिँ मुख छोडेको छैन है, छाडेको छैन।
होइन होइन, मिर भाइले मुख छाडेको चाहिँ छैन है, भएको कुरो बोल्नुपर्छ बरु।
भएको कुरो बोल्नुपर्छ, मिर भाइले मुख छाड्ने
सुरु सुरुमा छोडेको थियो, ध्यान दिनु भने तपाईँ सुरु कति छाडेको?
मेरले पनि छाडेको छ, बिचतिर छाडेको छ, उसले पनि छाडेको छ, तर
म चुप लाएर बस्ती बस्दैन।
यहाँ सभ्य भाषाले बोल्ने यस्तो।
यहाँ सुन शिरीष, अब दुबई बस्छ होइन, यहाँ सुन भाइ, तँ नि दुबई बस्छस्, म दुबई बस्छु, सिया दुबई बस्छ, बुझिस्?
अब यस्तो शिशिरले यस्तो हुँदो रहेछ के, शिशिरले अघि आइसो र गइसो भन्नुहुन्थ्यो, लास्टमा यस्तो थाहा पाइयो।
हो नि त।
तर यस्तो नमिठो चाहिँ नबोल यार, प्लिज यार,
नै नै, मैले त अब सुरुमा रेस्पेक्ट होला भनेर पो
त्यो आइसोको गइसोको के
नबोल, नमिठो
मैले सुरुमा राम्रोसँग बोलेको र सुरुमै अब गाली हान्दै मैले के गर्ने त्यसमा?
मतलब भयो त भाइ, त्यो जानेको हो त्यो।
नबोल के, नमिठो।
खै तपाईँले के भन्नुभयो? विदेश आएकी चाहिँ भिजिटमा आइए, पाइला टिमिक टिमिक टन्किए, कहिले कता कहिले कता आएर काम लगाउँदैन, काम
आफ्नो इच्छा हो, बाल हो, आफ्नो इच्छा हो,
ओहो बाबा, मैले
गर्नु
पाइन्ट लाओस्, कुर्ता
पखेको पो
भन्छ, काम
लाओस्,
भनेको त,
गर्ने केही छैन।
आफ्नो इच्छा हो।
तपाईँलाई मैले देखेको भनेको।
तपाईँले भनेको पनि होइन, आएर भिजिटमा त अहिलेसम्म के काम लगाइस्, के काम गरिस् पनि भने होइन तपाईँले मलाई भनेको कि नै केटी भन त।
तपाईँलाई त काम गरे कस्तो नबुझेको तपाईँ यार।
एकदम एकदम भनेको हो, एकदम भनिराख्ने जरुरी पनि थिएन तपाईँले सियालाई।
तपाईँलाई मैले के भनेछु भन्नु त?
पाइला टमटम हिँड्छे, तैँले काम पनि गर्दैन, अहिलेसम्म किन काम अहिलेसम्म अरूले काम लगाएको छ, तैँले किन काम लगाइनस् त?
तपाईँले खाना दिनु भएको छ, लाउन दिनु भएको छ।
ल त्यो क्वेसन उठाउने हो मलाई।
मैले भनेको तपाईँले रिप्लाई दिनु भएन पहिला।
यहाँ सुन्न यार, यहाँ सुन्न, उसको इच्छा हो
मेरो मर्जी
ल त आफ्नो चाहिँ मर्जी, हाम्रो मर्जी कुरो हुन्न।
यार, उसले पाइन्ट लाओस् अनि उसले कुर्ता लाओस्, तँलाई के बाल भयो भन्न?
मलाई पेन्टी लाएर हिँड्ने मलाई मतलब भएन।
के तैँले दिनु परेछ उसलाई? ल ल भन् त, आजसम्म उसलाई एक फिस दिएछस्?
अँ परेन, देखेन।
सक्छ, खलास खलास बाबा, जा सुत्छ। अब राति ड्युटी होला मुला, अब कहाँ को हो?
किन सुत्ने? ड्युटी छैन, म अन्डर ड्युटी छु भाइ।
ए के होस् त यहाँको चौकीदार हो कि किन होस्, जा काम गर्छ।
चौकीदार होइन, म पाले हो।
ए चौकीदार पाले यही त हो मुला।
अब यस्तो यहाँ आएर सियालाई औँल्याउनु पर्ने जरुरी पनि छैन र यहाँ आएर के अरे रफ रफ शब्द बोलिराख्ने जरुरी पनि छैन।
ल जा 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 काम गर।
यहाँ यो प्लेटफर्म रफ बोल्ने होइन।
यहाँ सुन्न, तैँले न सियालाई कहिले के दिएको छस्, न तैँले सियालाई पाल्नु परेको छस्। ऊ सिया भनेको के तँलाई थाहा छ? मुला त्यो पार्टसको रेट तँलाई थाहा छ? रेट मुला 1200 भनेको तँलाई थाहा छ?
के अरे?
नेपालको अलमोस्ट 40,000 तिरेर ऊ चाहिँ एक्लो सिङ्गल माटो नै बसिरहेको छ ऊ। अब तैँले सक्छ यसरी बस्न? साला अझै बोल्छस्? तेरो औकात छ, तेरो औकात छ सियाको जस्तो ऊ, तेरो औकात छ? ल भन्न बाबु।
ओ my गड,
औकात मुला
1200 तिरेर भन्दा आऊ।
ल दाजुहरू ट्याक्कै सकियो, अरूको बारेमा बहस गर्नु राम्रो छ।
1200 भनेको कति तँलाई थाहा छ नेपालको? मुला 40,000 प्लस हो, बुझिस्? 40,000 तिरेर एउटा पार्टीमा बस्ने तेरो औकात छ दुबईमा? साला धेरै बोल्छस्?
हामी चाहिँ भाइ रोडमा बस्यौँ नि।
अँ बस्छस् होला त्यो उयो कम्पनीको त्यो 10-12 जना रुममा सुत्ने त्यस्तैमा बस्छस् होला बाबु।
आफ्नो आफ्नो बयान नगर भाइ, आफ्नो बयान नगर।
मेरो औकात हेर्छस् तैँले?
आफ्नो बयान नहेर।
हट मुला, के बोलेको
पछाडि ब्याक गरेर देखाइदेऊ न, क्यामेरा ब्याक गरेर देखाइदेऊ न।
यसलाई? मुला म ठाउँ बाबु, म कहाँ बस्छु तँलाई थाहा छ?
कहाँ बस्छु
ठ्याट
थाहा छैन, थाहा छैन सर मलाई।
बाबु, तँ एक दिन भेट मलाई होइन, तँलाई म मेरो रुममा लिएर तँलाई खाना खुवाउँछु मिठो।
ल देखाइदिनुहोस् त सर।
ल मा
मलाई पर्दा कोहीसँग भेट्न मलाई जरुरत छैन।
सकिन्छ यस्तो शिशिर, सकिन्छ।
यहाँ सुन, मलाई रिस त प्रति होइन बुझिस्, मलाई रिस के प्रति हो म तँलाई भन्छु।
सिया एउटा दिदी बहिनी हो, रेस्पेक्ट गरेर बोलौँ, सकिँदैन औँल्याउने काम छैन सियालाई, बुझ्नुभयो?
सियालाई गाली गरिस्, त्यही भएर म त मलाई रिस उठ्यो बुझिस्?
यति हो मेरो कुरा चाहिँ।
नगाली गर, तेरो पैसा खाँदैन सियाले, के खान्छ भने चाहिँ के बोल्ल? उसले बिचरा आफ्नो गरिरहेछ, नबोल के धेरै, बुझिस्? त मुजीलाई थाहा छ नि कति गाह्रो छ दुबईमा।
हो, अब यसले ब्लफ बोलेको त कसैले सुन्दैनन् फेरि अब।
अनि त आएर नमिठो किन बोलिस् उसलाई?
अँ त मुला सर पहिले आएर बोलेको,
भन्न
होइन, यो
सुरुमा आउँदा बोलेको।
बाबु, मेरो यहाँ सुन, म तँलाई के भन्दैन, अनलाइनमा म तँलाई एउटा च्यालेन्ज गर्छु, मेरो जस्तो 24 घन्टा लाइभ आएर देखा ल।
पब्लिकमा आइसकेपछि राम्रो नराम्रो कुरा त गर्नु पाउँछ नि त, पाउँदैन र?
आइ
के अरे, के अरे?
मेयरको चाहिँ बेसी बेसी धम्की भएको जस्तो लाग्यो क्या कुरा सुन्दाखेरि। तर राम्रो नराम्रो पक्ष त हामी बोल्नु सक्छ नि त यहाँ बाहिर। अब मतलब एउटा पब्लिकमा आइसकेपछि जसले पनि यो राम्रो गरेपछि यो गलत हो, यो सही हो भन्ने कुरा त जसले पनि भन्नु सक्छ नि त।
दिदी, त्यो कुरा सही हो, हजुरले भनेको सही हो, तर यहाँ न सियालाई कसैले पैसा दिनु परेको छ माटोले किन अनि यो आएर किन कराएको भने क्या, त्यो भन्नु न।
कि त देखाउनै नपर्छ, आफ्नो आफ्नो लाइफ देखाउनै नदेखाउनु कि देखाइसकेपछि मान्छेले यो सही हो यो गलत हो भन्ने जसले पनि भन्नु सक्छ।
हजुरको कुरालाई म स्वीकार्छु, ओके छ, तर यो गेस्टमा आएर न सियालाई कसैले पैसा दिएछ न के गरेछ साला यहाँ भन।
यहाँ यो विदेशमा हामी कसले पैसा दिन्छ भने आशले हामी आएको छौँ भन नि त।
अनि किन
आफै आफ्नो दुःख गर्न आएको होइन नि।
सियाको लाइफ सियाले जिउन पाउँदिन भनेको के?
तिमीले दुःखले दुःख
कसैले
अनि किन
आफ्नो
प्रश्न गर्नुपर्छ उसको जिन्दगीमा भनेको।
अनि त्यो चाहिँ जङ्गिरा भने त्यो मान्छे किन?
अनि ऊ जसरी सुकै बसोस् यार, जेसुकै खाओस्,
तिहार होइन, उसले अब यो शिशिरले भनिरहेको छ तिमी रक्सी खाएर यो गरेर लाइभ बसौ यो गरेर गर्छौ भन्दाखेरि त उसले पनि सियाले पनि ठिक छ, मैले साँच्चै नै यस्तो त गर्नु हुने रहेन रहेछ भन्ने कुरा त सियाले पनि त आफूले पनि त उसले आफूले आफ्नो।
माया लाग्छ यिनमा गएर सम्झनु, माया लाग्छ नि यो आएर यहाँ।